खुङमा डाँडा हामी हिजो रातिको बसाइ यो खुङमा डाँडामा रह्यो। अब खुङमा डाँडाबाट हामी 3500बाट लगभग 4200 मिटरको हाइटमा पुग्छौँ। पानी परिरहेको छ बिहान, यस्तो छ अवस्था। यहाँ खच्चर पनि रहेछन् साथीहरू, कसले खच्चर पनि चलाएको छन्। अनि हामी अब यो माथि भिरै उकालो चढ्छौँ। हाम्रो कुलुङ दाई, कुलुङ खै कुलुङ खै हुनुहुन्छ, हेर्नुहुन्छ फेरि। यता फेरि हाम्रो भीम दाजु, हाम्रो उता अर्को दाजु हुनुहुन्छ, मजाले त्यहाँ छाता हामीले कुरिराख्नु भएको छ। अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट आजको।
लाइक गर्ने, सब्सक्राइब गर्ने होइन, अनि सेयर गर्ने।
उकालो बाटो। हामी अहिले लगभग 3800 3900 मिटरको हाइटमा छौँ। बादल लागेर तल केही देखेको छैन, देख्यो भने तल मान्छे देखिन्थ्यो होला, घर देखिन्थ्यो होला होइन। हामी त अहिले बादलमाथि छौँ। हिजो दाइले के भन्थ्यो भने तल पानी पर्दा यहाँ चट्याङ पर्दैन अरे, किनकि बादल पनि तल हुन्छ अरे क्या, यो डाँडाभन्दा तल चट्याङ माथि आउँछ नि, तल जान्छ नि त। अनि यहाँ माथिबाट हेर्ने यस्तो मजा आउँछ अरे। त्यो ठाउँमा छौँ, तर यो हुस्सु लागेर हामीले यस्तो धोका दियो होइन। अब हामी माथि जाइरहेको छौँ लगभग यहाँ त्यो लागौँ साथी हो बिस्तारै। यो उकालै सकिँदैन यार, तल माथि आयो फेरि एउटा थुम्को आउँछ, असक्य हुन्छ, फेरि अर्को उकालो चढ्छ होइन। ठुलो डाँडा, एउटा ठुलो डाँडा कटेर आयौँ हामी मजाले। अब त सायद डाँडा छ होला, मरिमरि आइयो तलको त्यो गहिरोबाट।
हामी थुम्का थुम्कामा छौँ। जस्ट लाइक वाउ भइगयो नि।
So elegant.
Just looking like a wow, so beautiful, so elegant, just looking like a wow.
यो गुराँस हो यो सर, सबै यो। अनि गुराँस फुल्ने बेला त कति मजा आउँछ होइन?
यो गुराँस होइन सर, यो होइन हिमाली फुल। यही फुल सुँघ्ने लेक लाग्छ अरे, धेरै बस्नु हुने यस्तो ठाउँमा। मौसम नखुलेर हामी देउराली छौँ, वरिपरि भिरालो, बिचमा बाटो छ होइन। ल सरलाई फोटो खिच्नु पर्यो अरे।
साह्रै राम्रो रहेछ यार ठाउँ त, तर के गर्ने खुलेन मौसम।
खच्चर आए सानो बोकेर ऊ तल देखिँदैन यो कस्तो मौसमले, यो बादल हुस्सुले।
यो हुस्सुले तर होइन, पानी चाहिँ रोक्यो कि सर, यतिको भए ठिकै छ क्या, तर अलिकति यो
यहाँ पनि तल खोला छ, यता पनि तल खोला छ। हामी डाँडा बिचकोमा छौँ, त्यही पनि मौसम खुल्दिएन। खच्चरी गलो हाम्रो पाण्डे।
उयो जालै
ए पख एकछिन
गोठतिर जान लाग्दै
खिचिराख्ने त।
यसमा के के छ सामान यसमा दाइ?
सबै सामान छ,
रासनहरू हो अहिले हामी खाने यही हो क्या।
हो त।
होइन
होइन, आराम गरिराख्नु।
थाक्यो थाक्यो, यिनीहरू पनि थाक्यो होला यार।
थाक्छन् अब, थाके। हिँड्यो हिँड्यो।
कस्तो लम्बा लम्बा हिँड्छ नि यिनीहरू है। हामी नि मान्छेलाई खच्चर न तलतिर भयौँ
यो लेकमा पनि सक्ने कि यता त याक चलाउनु पनि
हो। हाम्रो पाण्डेको आलो आयो पछाडि, खच्चरको आलो। मान्छे त खच्चर खोजेर आयो।
अझै बाँकी छ है।
उता अर्को छ ऊ, त्यो लिएर आउनु जानु।
त्यो लिएर भइगयो।
हो ठिकै देखाइदिनु।
अहिले एउटा गीत गाउँ क्या सुनेको।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालोमै आउन।
आउला बाटैमा रात पर्ला उज्यालोमै आउन, अन्धेरो के हो र माया पिरती अघि पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
ए ताली बजाउने पनि चाहियो नि त।
कान्छा
पानी परिरहेछ यहाँ।
तारा झराइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। एकछिन रेस्ट गरेर लाग्यौँ। जानुपर्ने कता हो भनेदेखि ऊ यो भिरको बाटो, यो माथि ऊ त्यहाँनिर सरहरू हुनुहुन्छ, यो त्यही बाटो उयो त्यो भिर चढेर ऊ त्यहाँ माथि घर छ नि, त्यहाँ रेलिङ पनि देख्यो, यहाँ थियो रेलिङ। यहाँबाट त्यो माथि अर्को डाँडा भेटिन्छ, एउटा डाँडा सिजल अर्को डाँडा, अर्को सिजल अर्को डाँडा, डाँडै डाँडा। हामी यो बाटो ट्रेल भएर आएको, ऊ परको त्यो टावर छ नि त्यहाँबाट त ठाडो उकालो तल वरपर यस्तो छ। यस्तो दाजुले फोटो हानिदिँदैछ साथीहरू।
एउटा फोटो खिच्दै अर्को भिडियो बनाउँदैछ, यो के हो यो भाइ?
यहाँ माथि अरू साथीहरू गउँछन्, दामी छ।
एकछिन।
खुल्यो डाँडाहरू देख्यो,
त्यही त भनेको त, माटोमा एकछिन त बसौँ यार।
कस्तो राम्रो नि डाँडै डाँडा यस्तो छ। हामी हेर्नु खोजिरहेको छौँ परको त्यो ठाउँ। सिन हेर न, सिन हेरौँ न, सिन। जिन्दगीमा
फोटो खानु है सर,
यस्तो सिन त कहीँ भेटिएन क्या। आमामा
भिडियो है प्लिज।
बादलले चुप्प गरेको छ, तापनि यस्तो मजाको छ डाँडा डाँडा। थाक्नु त थाक्यो हो। यहाँ कुलुङ खै यहाँ हुनुहुन्छ यो शेर्पाहरूको माने। यहाँभित्र सुन हुन्छ, तर कसैले पनि यसलाई उल्टिने कोसिस गर्ने बित्तिकै मान्छे ठाउँ ठाउँ मर्छ अरे। त्यही भएर जहिले पनि भगवान्लाई तिर दाहिने पार्नु भन्छ नि, म दाहिने पारेर हिँडेँ।
यस्तो हावा मेसिन नदिनु, हावा मेसिन नदिनु।
यो भन्थ्यो हिजोको भाइले, तपाईँलाई अब म एउटा यस्तो सिनारी देखाइदिन्छु। Scenery, what a scene, what is this place, this is the heaven भन्ने छ नि एउटा। आइपुग्यो। धेरै परिश्रम, मेहनतको परिश्रम भन्छ नि, के अरे कडा परिश्रमपछि टलक्क टल्केको सानो पोखरी। कस्तो हो मजाको यार, पहाडको खोँचोमा बसेको। हेर्ने
भयो भयो, धेरै टाढो पर्दैन सर।
साथीहरू त्यहाँ पुगेर बसिरहेको छन् हामीलाई।
कुरेर होइन
बाटो उयो यो बाटो यहाँबाट यहाँ यत्रो छ टाढा, हेर्नु त।
अब जुम आउट गर्नु त।
आज जस तिनीहरू पुरस्कार नपाउने विचार गरे।
सानो पोखरी यो। हामी यो आउँदाखेरि कस्तो थियो त्यो बाटो, त्यहाँबाट हामी त्यो हुसुल देख्यो, त्यो बाटो त्यहाँ आउँदै हुँदै
हो त्यो घन्टी म खाइहाल्छु अहिले।
खाम न खाम अलिकति
हुँदै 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 यता हुँदै यता यता यहाँबाट यहाँ आइपुगेको छ हामी तत्काल।
उठाइदिएको त खानै पर्यो।
अब माथि खाना आइपुग्यो, भात खान आइपुग्यो भनेको जति हिँड्दा नि पुग्दैन। ठाउँ चाहिँ बब्बाल छ, ढुङ्गै ढुङ्गा यहाँ यस्तो राम्रो। टाढो हिँडिरहेको छ हामी। अघि आयो आयो भन्दा भन्दै पुगेन त। साथीहरू त्यहाँ पनि छन् कतिजना।
ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो बैसको बेलैमा
जोबन मेरो तिमीतिरै सानो बैसको बेलैमा सबैलाई यस्तै हुँदो रहेछ, के गर्नु पल्क्यो पल्क्यो
यस्तै हुँदो रहेछ, मैले के गरौँ ढल्क्यो यो चाहिँ हाम्रो उयो माथि त्यो डाँडा जाने ऊ हो क्या गीत।
यो मन। यो ठाउँको नाम के अरे?
यो ठुलो डाँडा शिवटाङ्ला
ठुलो डाँडा आइपुग्यो हामी। लगभग 42 होइन, 4200 मिटरको हाइट, 4220 मिटरको हाइट अरे।
4202 लगभग होइन, 4202।
मेरो जिन्दगीको सबभन्दा पहिलो उचाइ हो यो, आजसम्म म आएको थिइनँ।
4220 एभरेज हो, 4280 4300 चाहिँ पुगिरहन्छ कि उता घट्दैन ऊ बढ्छ।
ए
त्यसो छ।
एभरेज चाहिँ 4220 हो।
अहिले मौसम
अबको
यहाँ यो चाहिँ
झुम्म छ।
ए
अब उता उँधो जाँदाखेरि त 3200सम्म पुग्नुपर्छ, त्यहाँबाट 3500।
हामी टोटल भनेको 5100मा पुग्ने रहेछौँ क्या।
फेरि माथि चढ्ने हो 3200 झरेर।
3200 झरेर याङले पुग्नु भयो भने 3500 हो।
ए अँ
अनि त्यहाँबाट त उँभो उँभो त बढ्दै जान्छ, लाङमाले 4800 होला, त्यहाँबाट 51 हुँदै फेरि बेस क्याम्प 48 मिटर।
4200बाट घटेर हामी त 3200मा पुग्ने रहेछौँ।
3200।
आमामा।
तल मुनि। त्यही त 4200।
ए यहाँ लेखेको रहेछ त, यहाँ कति हाइट नि, यहाँ ठ्याक्कै छ त हाइट 4220 मिटर।
4200 छ।
ठिक छ होला, यति भए चाहिँ पुग्यो। थोरै भ्यू।
यो धारा उकालो छ, तपाईँहरूलाई लगभग 5 घन्टा जति लाग्छ अरे।
ओ छाता उडायो कसको हो? यहाँ छ, अब यहाँबाट हामी तल जानुपर्ने। छाता आयो कसको हो? ओए सुरेन्द्र सर, ए दिनेश सरको हो क्या र? खाना खाइयो हामीले यहाँ।
कुलुङ सर तल खुट्टा भाँचेको चाहिँ देखेको
खाना खाएर हामी लाग्छौँ पुली। म भन्छु अगाडि पोखरी छ, ठुलो पोखरी, एकछिन त्यहाँबाट पनि हिँड्छौँ होला। आजको हाम्रो नेक्स्ट क्याम्प याङली खर्क भन्छौँ। बेलुका 5 घन्टा अब छ, लगभग 5-6 घन्टा हिँडेपछि पुगिन्छ अरे भनेको त छ। अब खै हेरौँ।
म चाहिँ देखिनु भएन, के अरे सुन्नु भएन
कुलुङ यही हो,
कुलुङ यही हो, हराएको छैन।
कुलुङ यहीँ छ। कुलुङ खै पो हो त, हराएको छैन, यहीँ छ। मलाई अलिकति लेक लागे जस्तो भएको हो कि भन्ने फिल भएको हो। अब ओह्रालो झरेपछि ठिक हुन्छ होला भन्ने हाम्रो अनुमान हो, किनकि टाउको पनि अलिकति जम्मा दुखिरहेको छ अनि हात पनि चिसो छ। तर यात्रा चाहिँ एकदम रोमान्टिक भइरहेछ। यो ठुलो पोखरी हो, सानो पोखरी पार गरिसकेपछि कुलुङलाई त्यहाँ हुनुहुन्छ। पोखरी कता हो कता चाहिँ अहिले हुस्सुले सबै छेक्यो नभए राम्रो थियो रहेछ। त्यो सिधो यहाँ माथि देखेको छ नि त्यो डाँडा, त्यहाँबाट ओह्रालो हो यो, ओह्रालो ओह्रालोमा झऱ्यो। अब जाँदा कसरी जाने थाहा छैन। आउँदाखेरि त यो यस्तो राम्रो फाँट छ। म पनि यहाँ पानी परेर रेनकोटमाथि प्लास्टिक ओढ्दै हिँड्दै आएको छु। ल हेर्नुहोस् यो पहाड यस्तो डेन्जर फेरि छ, तलसम्म छ। यहाँ माथि फेरि सानो झर्ना पनि बनेको छ। बाटो डेन्जर छ, तल खोला पनि छ। यो उकालो कतिजनाले देख्नुभयो? यस्तो उकालो यो हामी यहाँबाट गएर यस्तो उकालो फेरि यो उकालै उकालो हामी 3 घन्टा ओह्रालो झरेको हो। भोलि जाँदा फर्किँदाखेरि 12 बजाउँछ यो उकालोले। यस्तो बाटो छ, त्यो माथि पानी परिरहेछ। फेमाताङ 3400 मिटरको हाइटमा रहेछ हामी आज। 3483 मिटर। यहाँ याङ्ली खर्क रहेछ। यहाँ अब चाहिँ यहाँदेखि 1 घन्टा 30 मिनट लाग्दो रहेछ। अब ठाउँ राम्रो, हिजो राता रात राता रात आएर यहाँ सुतियो। यो पहिरो परको एउटा ठुलो पहिरो रहेछ गएको, तलदेखि खोलाले काटेर माथि झर्दै त्यो पहिरो हेर्दै कुद्नुपर्ने। आमामामा हेर्ने जिन्दगी त के हो यो पहाड, के हो यो, के हो यो? अब यहाँ बस्यो, थाकेर यस्तो खुट्टा यस्तो थाकेको छ कि पुरै छोडिदिनु जिन्दगी। आउनुहोस् ल, वासरुम जाने हो।